अलिकति सहयोग पुग्ने काम चाहिँ हामी कसैले पनि गर्नु हुँदैन।
देख्नुभयो है, देशको दोस्रो ठुलो संसदको दोस्रो ठुलो दल, दोस्रो ठुलो पार्टी एमाले जब एउटा मेयरको फेसबुक पोस्टदेखि डराए, तर्स्यो, तर्सेकै हो है।
होइन, त्यो तर्सेकै हो गल्ती। हेर्नुहोस्, तपाईँहरू गल्ती गरेर बिराएपछि डराउनु पर्यो होइन, किन भन्दाखेरि जसले गल्ती गरे एउटा कुरा चाहिँ के भन्दाखेरि उहाँलाई मात्रै दोष मैले नभइकन समग्रलाई, किनभने यत्रो तपाईँको गठबन्धन भनेर सहयोगी भएका अरूले दल पनि छन् नि। एउटा राष्ट्र निर्माणको लागि, राम्रोको लागि, विकासको लागि, जनताको हितको लागि, बाल शोषणको लागि, बाल श्रमको लागि अन्त्य गरौँ भन्दाखेरि अरूले चाहिँ काना तेल हालेर यो आँखा पट्टी बाँधेर बसेको कारण के त? एउटा प्रधानमन्त्रीज्यूले नबुझेको कुरो नि त हिजो पूर्व प्रधानमन्त्रीले भएकोले बताइदिनुहुन्छ। अन्य राज्यमा हामी पनि राष्ट्रमा प्रधानमन्त्रीलाई सहयोग गर्छु भनेर यत्र अघिपछि लागेर हिँडेका व्यक्तिले भोलि मुखै देखाउन नहुने अवस्था बनेर पनि जे कुरा नि हो भनेको कारणको चाहिँ अन्त्य गर्नुपर्छ। उहाँहरूको पनि हामी, उहाँहरू पनि त नेपाली दाजुभाइ हो नि।
हो।
नेपाल देश राष्ट्रकै माया छैन भने दलको मात्र मायाले के गर्छ? सम्पूर्ण दललाई म के अनुरोध गर्न चाहन्छु भने कुनै पनि एकपक्षीय कुरा मात्र गर्नु भएन। देश र जनता राष्ट्रको लागि सारा देश विदेशलाई सुद्धा नि एउटा हित हुने, इज्जत हुने काम गर्नुपर्छ। सधैँ लाजामर्दो मात्र कुरा गरेर हिँड्छ
कतिले भन्दैछन् जुन फेसबुकमा जुन आन्दोलन अनफलोको अभियान चलेको छ, अहिले त केपी शर्मा ओलीजीले अनफलोको अभियान चलाउने जो जो छन् तिनलाई समात्दै भित्र हाल्दै गर्दै हुनुहुन्छ।
होइन। अब हेर्नुहोस्,
यसलाई कसरी हेर्नुहुन्छ? जुन केही दिन अगाडि टुडीखलमा जुन युवाहरूले जुन केपी चोर देश चोर देउबा चोर देश चोर भनेर जुन नारा लगाएका थिए तिनलाई पनि भित्र हालेर धरोटीमा छुटे। अहिले त फेसबुकमा अनफलो गर्नेलाई समेत छोड्नु भएन। कसरी हेर्नुहुन्छ यसलाई?
अब तपाईँ हेर्नुहोस्, यो एउटा कुरा हिजो उहाँहरूले नै वाक स्वतन्त्रदेखि लिएर गणतन्त्र स्वतन्त्र भनेर लोकतन्त्रदेखि लिएर सारा विश्वलाई चकित पार्ने तन्त्र ल्याउनु भयो। अहिले एउटा दुईवटा कुरा बोल्दा उहाँहरूलाई डाह हुन्छ। यसकै नमुनाको लागि म तपाईँलाई चाहिँ के भन्छ भने हिजोको पूर्व सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्डज्यूले चाहिँ जतिसुकै गाली गऱ्यो भने प्रजातन्त्र र गणतन्त्रको अधिकार हो भनेर उहाँले कसैलाई कारवाही गरेको चाहिँ हामीले देखेन। हेर्नुहोस्, किनभने दुर्गा प्रसाईले पनि त्यत्रो सबैको अगाडि बोलेर हिँड्नुभयो, त यस्तो उम्लो ठडाउने, कारवाही गर्ने, पक्राउ गर्ने, लछार पछार गर्ने चाहिँ उहाँहरूले गरेको पनि थिएन। उहाँहरूले नै वाक स्वतन्त्र, बोल्नेको स्वतन्त्र, एकतन्त्रीय भयो, यसको अन्त्य गर्नुपर्छ भनेर ल्याएको व्यवस्था हो नि। जनताले चित्त नबुझेको कुरो दुईवटा बोल्ला यत्रो मार्क्समा कसले के बोल्छ के बोल्छ, त्यो खोजी खोजी कारवाही गरेर लगेर थुन्नुपर्छ, चुट्नुपर्छ भन्ने कुरा चाहिँ यो अलिक जायज कुरा होइन। यो प्रजातान्त्रिक हिसाब र गणतन्त्र लोकतन्त्रलाई अलिकति सुहाउँदो खालको कुरा चाहिँ यो होइन। यो त एकतन्त्रीय मात्रै आफ्नो हिसाब भयो, यो लोकतन्त्र होइन, गणतन्त्र होइन।
एकतन्त्र हिसाबले अगाडि बढे, तानाशाही भए।
अगाडि बढ्यो। यो सबै एउटा व्यक्ति र एउटा पार्टीलाई मात्रै दोष नभइकन समग्रले आफ्नो सत्ता भएको बेलामा
के हो त्यो टुडीखेलमा जुन युवाहरूले जुन हुटिङ गरे, जुन आवाज उठाए, त्यसमा जिम्मेवारी यी दुई ठुला दलका नेताहरू थिए, सहभागी थिए, जिम्मेवारी हुनुपर्छ कि पर्दैन?
उहाँहरू जिम्मेवारी हुनुपर्छ। अन्य पनि तपाईँको दल भएर हिजो उभिएको कुरा आज दुई दलले मात्र कार्यक्रम गरेर भएन, त्यसलाई सहयोग गर्ने, त्यसमा गठबन्धन गर्ने अरू दलका व्यक्तिहरू पनि हुनुहुन्छ नि, मान सम्मान पाएका सबै हुनुहुन्छ नि। कुर्सीमा बसेर यो देशद्रोही गरेर खानालाई मात्र भएको हो त भनेको राम्रा कुरा राम्रो, किनभने मार्क्समा असन्तुष्ट हद भएपछि दुई चारवटा कुरा आवाज उठाए, ए तपाईँहरूले भन्न लागेको कुरा हामीले बुझ्यौँ है, ल पक्रोस्, अहिले नकराउनुहोस्, अब हामी केही यसलाई सुधार गर्छौँ भनेर त्यो स्टेजबाट झरेको भए नि हुन्थ्यो नि।
हजुर, हुन्थ्यो।
बेमान हो हे हे भन्दै हिँड्ने, अर्कोले गएर कारवाही गराउने के त?
बेमानहरू फटाहरू
अनि यो अहिले कसलाई उहाँले कसले हाल्यो त?
नेपाली यो घुमाउरो पाराले त नेपाली नै होइनन् सम्म भन्ने भन्न भ्याउनु भयो।
रे बाबा हुने भए यो बिहारका हुन् भन्नु बेर लाउन्थेनन्, उहाँहरूले सक्ने भए।
नेपालीहरूको संस्कार यो होइन भन्नुभयो।
तर उहाँहरूको पूर्वजैदेखि एउटा इतिहासमा एउटा तपाईँको राम्रो काम गरेर बसेर एउटा तपाईँको सनातन हिसाबलाई पनि एउटा मान्यता दिएर बसेर एउटा भन्नुहोस् आफ्नो इलमै पनि महिनाको 5 लाख कमाउन सक्ने क्षमता छ होइन। एउटा युग पुरुष जस्तो भगवान्ले एउटा सृष्टि गरेर एउटा विकासको नमुना देखाउने व्यक्तिलाई सबै मिलेर खेदो खन्नु यो जायज कुरा होइन।
जुन प्रचण्ड सरकार हुँदाखेरि बालेन शाहलाई पक्र्नुपर्छ भनेर चाहिँ मिटिङमै बसेको थियो र त्यो पछि सीके राउतले ओकले। अहिले पनि बालेन शाहलाई पक्र्ने र पक्रेर ठेगान लाउने, जेलमा कोच्ने भनेर रणनीति बुन्दैछन् भन्ने कुरा हल्ला आइरहेछ। कसरी हेर्नुहुन्छ यसलाई?
अब रणनीति त हेर्नुहोस्, यो भित्री भित्री रणनीति त कति बन्यो कति बन्यो, छलफल गरियो, कुरा गरियो होइन, बेलुकाको चिया खाँदा सल्लाह गरियो। यो कुरा हिजोदेखि हामीले देखेरै आएका कुरा हौँ। यो सल्लाह भइरहन्छन्, यो हल्ला नि भइरहन्छन्। तर एउटा कुरा तपाईँले चाहिँ के चाहिँ बुझ्नुहोस् भन्दाखेरि हामीहरूले कसैलाई बालेन्द्र शाहलाई चाहे विकास प्रेमी व्यक्तिहरूलाई, देशमा एउटा केही नयाँ काम गर्ने व्यक्तिहरूलाई छुँदा चलाउँदा हिजो टुँडी खेलमा बोलेको एउटा व्यक्तिको आवाजले पनि उहाँहरूलाई कर्मकाण्ड पुग्नुपर्छ कि अब नराम्रो गतिविधि भयो भने हाम्रो देशमा यो अर्थ र अनर्थ हुन्छ है। किन भन्दाखेरि तपाईँको हामीले चलाउन नहुने रहेछ भन्ने कुरो उहाँहरूले सिक्नुपर्छ। जनता हामीसँग रुष्ट छन्, अब सन्तुष्ट छैनन्। किन सन्तुष्ट हुने गरी आज 30-35 वर्षमा केही गर्नै सकेको छैन। एउटा जनताको घाँस बास कपास भनेको छ सबै उछ्यो,
देख्नु भएन, जनताको आक्रोश त रहेछ नि। एकै रातमा 80-90 हजार फलोवर्स घटे फेसबुकबाट।
त्यो त घट्छ भने तपाईँको 2 नै लाख पनि घट्छ। यसरी बुझ्नुहोस् नि तपाईँ, घट्यो भन्ने कुरा नगर्नुहोस्, अटोमेटिक घट्छ।
तपाईँको घट्छ, मेरो घट्छ, यो संसारकै घट्छ बाबा। तपाईँ 2-4 दिन मात्र अरूले भन्छ तपाईँको नगर्छन् कि न अलिकति केही हुन्छ कि भन्ने आशै आशा अहिले जनताको भोकैबास भएको अवस्था न हो नि। अब असन्तुष्ट भए राम्रो
के छ बालेनलाई पक्रेर जेलमा हाल्नेतिर अगाडि बढ्न नबढ्लान् केपी शर्मा ओली?
त्यो जेलबाट त्यति सजिलो छैन।
छैन, बालेनलाई छुन सक्दैन केपीजीले।
हामीले पनि बजारका त्यो तपाईँको मार्केटका कसैको खैला बैला हल्लामा लाग्नु हुँदैन, त्यति साह्रो नबुझिकन कुरा गर्नु पनि हुन्न। एउटा कुरा के भन्दाखेरि जो एउटा युग पुरुष जस्तो बालेन्द्र शाह, जो बलवान जस्तो यत्रो जनताले तपाईँको भन्नुहोस् एउटा लाखौँ जनताले तपाईँको भोट हालेर एउटा निर्वाचित गरेको व्यक्ति हो। आजसम्म तपाईँको अदालत न्यायालयले सुद्धा बालेनमा सत्य तथ्य यथार्थ निष्पक्ष भएको हुनाले सपोर्ट गरेको छ भन्दाखेरि कुनै दलले लगाएर थुन्छु भन्यो भनेर कसैको गाली बेइज्जत गराउन अर्काले लगाएको कुरा पनि हामीले सुन्नु हुँदैन। तर सत्य तथ्य चाहिँ
बालेनजीले त भन्नुभयो पोस्ट उडाउने होइन सरकार, दोषीलाई समाऊ, नत्र भने म दोषी छु भने मलाई समाऊ भन्नुभयो।
त्यो त जायजै कुरा हो त भने, अनि दोष देखाउनु पर्यो नि त, प्रमाण चाहियो नि त। दोष केमा त? दुई चारवटा कुरा स्ट्याटस लेख्या भएर दोषी भयो त? देशद्रोही खाएर भ्रष्टाचार जति बचाएर खाने चाहिँ दोषी भएन। राम्रो काम गरेर लागेको कुरा स्ट्याटस लेख्ने बित्तिकै दोषी हुन्छ, प्रमाण पुग्छ, सारा जनताले मान्छ, यत्रो राज्यले मान्छ, मान्दैन। त्यसो भएको हुनाले अहिले हामीले पनि अर्काको मात्रै हल्ला नसुनौँ, यस्ता कुरा हुन नि सक्छन् नहुन नि सक्छन्। किन भन्नु होला भने अहिलेको हाम्रो
तर बालेनजीलाई पनि त एउटा आरोप लागिरहेको छ नि, अराजकता मचाउनु भयो, अराजकता फैलाउनु भयो, जुन कार्यपालिकाको जुन मिटिङ बस्नुपर्ने त्यहाँभित्र जुन सूचना छलफल गर्नुपर्ने त्यहाँ समितिमा छलफल नगरेर पहिले नै सूचना बाहिरियो। जुन काठमाडौँ महानगरपालिकाभित्र अदालतले दिएको जुन खोला नालाको जुन 20 मिटर छाड्नुपर्ने त्यो आदेश जुन हुन त बालेनकै पक्षमा, जुन महानगरकै पक्षमा थियो, तर समितिभित्र छलफल गर्नुपर्ने त्यो पहिल्यै बाहिर दिनुभयो भनेर विवाद त केही दिन अगाडि भयो।
होइन, तपाईँको हेर्नुहोस् न, राम्रो काम गर्ने मान्छेलाई वाद विवाद र बाधा अडचन त ल्याउने हाम्रो परम्परै भयो। राम्रोलाई र राम्रो भनेर हाम्रो भन्ने चलन रहेन होइन।
हजुर
अब हाम्रो मात्रै भन्ने कुरो राम्रोले डिमान्ड गर्न सिक्नु पर्यो क्या। एउटा कुरो महानगरलाई तपाईँको एउटा न्यायालयले सुद्धा पनि एउटा सपोर्ट गरेर न्याय दिएको छ।
हजुर,
र अर्को कुरा चाहिँ किनभने राम्रो काम गर्ने मान्छेलाई तपाईँको के गरी अङ्कुश लाउने त, के गरी बदनाम गराउने त, के गरी अब तपाईँको सारा जनतालाई तितर बितर पार्ने भन्दाखेरि यस्तो नचाहिँदो गतिविधिका आरोप प्रत्यारोपले हो। तर यो आरोप प्रत्यारोपले बालेन्द्रलाई केही आपत्ति पर्दैन
के त अब बालेन शाहले फेरि त्यही गल्ती गर्छन् गर्दैन, फेरि त्यही 20 मिटर खोज्न जान्छन् जान्दैनन्?
होइन। बालेन्द्र शाहले लिएको तपाईँको योजना र पाउने कानुनी अधिकारका कुरा उहाँले प्रयोग गर्नुहुन्छ, कानुनभन्दा बाहिर गएर काम गर्नुहुन्न। यो कुरा हामीले ढुक्क भएर बुझ्दा हुन्छ।
अदालतले त आदेश दिइसकेको छ, गरौँ।
अदालतको आदेशलाई शिरो उपर गरेर जायज कुरा र न्यायसम्मत कुरालाई उहाँ अगाडि बढ्नुहुन्छ। अब राम्रो नराम्रो कुरा त सारा जनताले छुट्याउनुहुन्छ। अब कसैले पनि नगरेदेखि हाम्रो देश त डामाडोल भद्रगोला गइसकेको छ, अब कसले गर्छ? गर्नेलाई पनि गर्न नदिने, अनि राम्रोलाई पनि जनताले पनि साथ नदिने, नेताले पनि साथ नदिने भएपछि कसले दिन्छ त? कसले गर्छ त यहाँ? त्यो कुरा बुझ्नु पऱ्यो नि त हामीले पनि।
अब के त युवाको आवश्यकता भएकै हो, देशमा युवाको खाँचो भएकै हो।
युवाको खाँचो भएको तपाईँको 15 वर्ष भइसक्यो, बितिसक्यो। युवालाई पनि यही प्रबलन र कुनै पनि अभिलाषामा अल्झाइदिएर, तपाईँको भुलाइदिएर, केही कुराले गराइदिएर, अड्काइदिएर तपाईँको फ्युचरको स्टार भनेको छ, दर सन्तान भनेको छ। हेर्नुहोस्, आज हामीले मात्रै खाउँला, भोलि हाम्रा सन्ततिले के खान्छन्? देशमा तपाईँको सुशासन भएन भने एउटा कुरा गरौँ, हिजो एउटा माओवादी पिरियडमा द्वन्द्व हुँदा होइन, जनयुद्ध हुँदाखेरि कति त्रास भइरहेको थियो जनतालाई होइन।
हजुर,
आज त्यो कुरा त शान्ति छ नि,
अहिले पनि त तपाईँलाई थाहा छैन, जुन एमालेका जुन एकजना जुन शङ्कर पोखरेलजीले उहाँले भन्नुभयो प्रचण्डजीको अराजकताले गर्दा अहिले सडकदेखि सदनसम्म चाहिँ यो अराजकता फैलिएको छ भनेर भन्नुभयो। जुन प्रचण्डजीले केही दिन अगाडि के ओलीजी यसरी नै अराजकता अगाडि बढ्ने भने चाहिँ सिंहदरबारदेखि बालुवाटारसम्म घेर्न आउँछु भन्ने र केही दिन अगाडि जुन बङ्गलादेश र श्रीलङ्काको अवस्था फेरि नेपालमा हुन्छ भनेकै अभिव्यक्तिले गर्दा नेपालमा यो अवस्था सिर्जना भएको भनेर आरोप नै लगाइसक्यो शङ्कर पोखरेलले। के त्यही प्रचण्डजीले बोलेको आधारमा चाहिँ अहिले चाहिँ यो अवस्था आएको?
त्यो होइन। म तपाईँलाई अहिले पनि मिडियाबाट के भन्छु भने म सत्य तथ्य यथार्थ निष्पक्ष जायज हो कुरा बाहिर बुझिया बाहेक कुरा अरू कुरा म गर्दिनँ। मैले तपाईँलाई के भन्न चाहन्छु भने हिजोदेखि नै यो भ्रष्टाचारको तपाईँको हामीलाई नाम सुद्धा नि थाहा थिएन भ्रष्टाचारीको, त्यो भ्रष्टाचारीको नामको तपाईँको पर्दाफास गराएर फाइल भने पनि चाहे जे भने पनि यो कुरा नारायण काजी र अहिले हाम्रो सम्माननीय प्रचण्डबाट यो लागू भएर आएर हामीले थाहा पाएका हौँ।
हजुर,
हिजोको दिनमा तपाईँको राम्रा नराम्रा जे पनि भए, हेर्नुहोस् यहाँ भ्रष्टाचार त हिजो काङ्ग्रेस एमाले हुँदै आएर अहिले माओवादीले बिचमा राखेर सिकाएको हो। हिजो बोलेका प्रचण्डले जुन बोलेको, नारायण काजीले जे गरेका काम छन् नि, त्यो जनताको लागि अहिले भ्रष्टाचारको अन्त्य गर्छु भने अहिले पनि उहाँहरू लाग्नु भएको छ।
के हो अहिले पछिल्लो अवस्थामा अराजकता फैलाउनु भएको हो कि होइन? के प्रचण्डजीले होइन?
होइन होइन, उहाँले फैलाएको छैन। उहाँले अहिले देशमा भ्रष्टाचार, ए बाबा यहाँ त तपाईँ चित्त बुझ्यो भने अहिले राम्रो भनिदिने, अहिले नराम्रो भनिदिने।
किन शङ्कर पोखरेलले किन भने त नि?
अब तपाईँको केही अभिलाषा हुन्छ, भाग पाए चुप लाग्दिने, मिठो मसिनो खाए चुप लाग्ने, कुनै ठाउँमा जान पाए राम्रो भनिदिने, जान नपाए भोलिपल्ट नराम्रो भनिदिने, यो परम्पराले गर्दाखेरि मात्रै हो। तपाईँ हामी आम जनताले निष्पक्ष नजरले सत्य तथ्य बुझेर हेर्न पर्यो नि। हिजोको दिनको कुरा छोडिदिनु, अहिलेको प्रधानमन्त्री प्रचण्ड भएको पिरियडदेखि अहिलेसम्म त भ्रष्टाचारीको नाम लिस्टदेखि लिएर सारा हामीलाई थाहा भयो नि, नत्र त नाम त थाहा थिएन।
थाहा थिएन।
अहिले पनि तपाईँ भ्रष्टाचारी अन्त्यको लागि हामी आन्दोलनमा जान्छौँ, सडक जान्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। अनि उहाँलाई चित्त बुझेन भनेर उहाँ एउटा लगाएको आरोपले यत्रो पार्टीले यत्रो सम्मान पाएर यत्रो जनताको एउटा मनमस्तिष्कमा एउटा नजरमा बस्न आएको व्यक्तिलाई त्यो लागु हुन्छ त? हुँदैन। त्यो कुरा बिल्कुल ठिक छैन।
के जनताको पक्षमा बोल्नु भएको हो त प्रचण्डजीले?
अहिले जनताको पक्षमा बोल्नु भएको छ, भ्रष्टाचारको अन्त्य गर्छु, भ्रष्टाचारको लागि हामी सडक आन्दोलन गर्छु भने जनताको कुरो होइन यो। अनि कसले गरेको कुरा त? त्यो कुरालाई चाहिँ नबुझिकन जे भन्यो त्यो एकजना शङ्कर पोखरेल चाहे राम पोखरेल होस् चाहे विष्णु पोखरेल होस्, जसले बोले नि हुन्छ।
पोखरेलजीले त अराजकतै मचाउनु भयो, उहाँलाई चाहिँ तल नै लाउनुपर्छ भन्ने जस्तासम्म पनि पुग्नुभयो।
अनि उहाँलाई तल आइदियो भनेदेखि त आफ्नो हाबी हुने भयो, आफू ठुलो हुनु पाइयो, देशको अन्त्य गर्न पाइयो, देशद्रोही हुनु पाइयो, देशमा जे जे गरेर खान पनि पाइयो। तर राम्रो कुरा जसले गर्छ, तपाईँको अहिले हाम्रो सम्माननीय प्रचण्ड के अरे केपी शर्मा ओलीलाई पनि मैले भन्न खोजेको के भने जति अर्काले लागेको कुरामा उहाँको पनि त्यो एउटा भाव नहुन सक्छ, अर्काले उहाँको गाली बेइज्जतीको लागि पनि उहाँलाई पनि अलिकति मान अपमानको कुरा हुनसक्छ, तर उहाँले पनि कुरो बुझेको छ। यत्रो चार चारचोटि तपाईँ प्रधानमन्त्री भइसकेका मान्छेले नबुझेको होइन, नबुझेको त कस्तो भने आफ्नो भनेर पछि लागेर हिँड्नेलाई नै प्रधानमन्त्रीज्यूहरूको बदनामी गराउने र भोलि पनि तपाईँको काहीँ जान नहुने, एउटा पार्टी पनि माथितिर नआउने काम चाहिँ आफ्नै पार्टीका कार्यकर्ता र स्वकीय सचिव र हामी आफन्ती भन्ने जनले गरेको हो, जसलाई पनि त्यो कुराको अन्त्य हुनुपर्छ।
हजुर ठिक छ सर, उसो त हामी अन्तिममा छौँ क्यार। यो प्रचण्ड र बालेनको लडाइँ कहाँ गएर टुङ्गेला?
प्रचण्ड र बालेनको लडाइँ होइन नि यो, के विषय ओली
ए सरी, केपी र प्रचण्डको, के अरे केपी र बालेनको लडाइँ चाहिँ कहाँ गएर टुङ्गेला?
होइन, यो टुङ्गिन्छ, यो टुङ्गिन्छ। हेर्नुहोस्, राम्रै तरिकाले टुङ्गिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले राम्रै बुझेको छ, विकास र जनताको हितकै लागि उहाँ पनि आएको हो। अलिकति हाम्रा सहयोगी पात्रहरूले कुनै कुरा तिता मिठा गरेर हाम्रो पनि यत्रो छ उत्रो छ किन डराउने भनेर उचालेको हो। उहाँले नि धैर्य
कसलाई उचालेको? जुन केपीजीलाई उचालेको बालेनजीलाई?
बालेनजीलाई भन्दा पनि केपीजीलाई उचाले पार्टीका एउटा साथीभाइहरूले सहयोगीले होइन, त्यो कुरा अब उहाँले मनन गर्नु बढेका हुन्, उहाँलाई थाहा हुनुभन्दा नि बढी कुराहरू बाहिर बाहिरका साथीहरूले आफूले प्रयोग गरेका हुन्।
त्यही उचालेकै भरमा अराजकता बढेको हो।
तर एउटा देशको सम्माननीय भएको व्यक्तिले उहाँले बुझेको पनि छ, उहाँमा ज्ञान पनि छ, विचार पनि छ, विवेक पनि छ। तर यो बालेन्द्र शाहले गरेको कामलाई उहाँको सहयोग हुन्छ, असहयोग हुँदैन।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि।